ए क्या छ बड्डा, क्या छ ज्वाना, सन्चै चाहिँ टोक्या भन्ने टाइपको। चोखो जोबान देऊ मलाई सानी होइन भने च्यापिन्छ सिरानी सिन्की पकाउन, ए सिन्की पकाउन मलाई आउँदैन छोटी फकाउन। तपाईहरु जस्तो राम्रो ब्युटी केटीलाई अनि छोर्याटी भन्ने चलन छ क्या, छोटी।
हजुर, छोरा छोटी, ए अँ छोटी भन्छ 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 भन्छ
छोटी भन्नको मतलब तरुनी नै हो हैन। अनि केटाहरू चाहिँ हामी जस्तोलाई ज्वाना बड्डा। रन्न पुतली गायिका मेरा जति बिलारी त बड्डा क्या होलान् र साइका मेरा जति बिलारी त। हामी जति दिन बाँच्छौँ त्यति दिनसम्म सामाजिक भएर बाँचौँ र आफ्नो संस्कृतिलाई पनि जोगाउँ।
बाँच्नु जोगाउनु
काठमाडौँमा बसे पनि हाम्रो बाउमा गाउँमा बसेको हामी हुर्केको ठाउँलाई नबिर्सौँ। मलाई सधैँ मनमा सजाऊ है, एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है। बड्डा क्या छ ज्वानाए भन्दैमा लजाउनु पर्ने अथवा डराउनु पर्ने कुनै त्यो हामीले विदेशी भाषा बोले होइन, होइन कसैको कपी गरेर बोले होइन।
डराउनु पर्ने केही छैन। हजुर, बोल्या होइन। हजुर,
त्यो वन खायो बागैले रुँदै रुँदै हिँड्छु, कर्मैका भागैले रुँदै रुँदै हिँड्छु, कर्मैका भागैले रुँदै रुँदै हिँड्छु बडा।
नमस्कार दर्शकवृन्द, स्वागत छ क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबरको साथमा म छु सरस्वती। आज पक्कै पनि हाम्रो साथमा को हुनुहुन्छ भनेर त थाहा पाइसक्नु भएको छ हाइलाइट हेरेर। हाम्रो साथमा हुनुहुन्छ शक्ति चन्द ठकुरी। आज शक्ति चन्द ठकुरीले आफैले खोलेको रेस्टुरेन्ट दर्शन क्याफेमा छौँ। ओके दर्शकवृन्दहरू, तपाईँहरू आउन पनि सक्नुहुन्छ, तर तपाईँहरू आउनुभन्दा अगाडि र मैले तपाईँहरूलाई सबै कुरा भन्नुभन्दा अगाडि उहाँले पनि केही भन्नुहुनेछ, उहाँलाई स्वागत गरौँ। ओके, स्वागत छ तपाईँलाई क्रिएटिभ खबरमा।
नमस्कार, क्रिएटिभ खबर अनलाइन हेरेर बस्नुभएका, युट्युब च्यानल हेरेर बस्नुभएका देश अनि विदेशमा मेरो शुभचिन्तकहरू, मेरो श्रोता दर्शकहरू सबैलाई म शक्ति चन्दको नमस्कार छ।
के छ, सन्चै हुनुहुन्छ? ह्यान्डसम ह्यान्डसम देखिनु भएको छ, चस्मा सस्मा लगाउनु भएको छ, वाह, thank you.
सन्चा यो तपाईँ पनि राम्रै हुनुहुन्छ, त्यो भएर मलाई पनि राम्रै देख्नुभयो। खास सन्चो बिसन्चो कुरा सोधिहाल्नुभयो, अलिकता चिसो बढिरहेछ, त्यो हुनाले म अलिकता रुगाखोकीबाट ग्रस्त भइरहेको छु, अरू सबै ठिक छ।
चिसो छ, ठिक छ।
हजुर,
ओके, केमा व्यस्तता हुनुहुन्छ अहिले चाहिँ?
आजभोलि त्यही मेला महोत्सवतिर खास अब एक दुईवटा प्रोग्रामको लागि अब फेरि निस्किने हो। हिजो अस्ति पनि म भर्खर भ्याली बाहिर थिएँ, आइपुगेँ।
ओके,
त्यही मेला महोत्सवतिर अलिअलि रमाइलो, अलिअलि अब त्यो त काम गर्दै जाँदाखेरि दुःख सुख भने जस्तो रमाइलो नरमाइलो भन्ने कुरा अब भइहाल्छ।
रमाइलो छ होइन?
अब लामो यात्रा गर्दै आउँदा कहीँ रमाइलो कहीँ नरमाइलो, दर्शक श्रोतासँग भेट्दा रमाइलो।
हजुर, स्टुडियोमा गएर गाउनु होइन, एउटा गीत रेकर्ड गर्नु र आम दर्शकको अगाडि आफूले प्रत्यक्ष दर्शक अगाडि गीत गाउँदा चाहिँ के फरक पाउनुहुन्छ त तपाईँले?
स्टुडियोमा कस्तो छ भने त्यो आजीवन रूपको लागि गाउनुपर्छ, अलि लामो रियाज गरेर प्र्याक्टिस गरेर गाउने चिज हो।
हजुर
जस्तो लाइभमा प्रत्यक्ष गरेर गाउने चिजलाई चाहिँ त्यसलाई पर्फर्म भन्छन् कतिपयले आफ्नो भाषामा होइन। त्यो चाहिँ प्रत्यक्ष मान्छेहरूलाई रमाइलो गराउनु र स्टुडियोमा फिल्डमा डुबेर गाउनुमा उहाँ चाहिँ दर्शकको लागि एकछिन रमाइलो गर्नुपर्छ। यहाँ चाहिँ अलि लामो समय त्यो हुन्छ नि, पछि कहीँ मेरो आउने मेरै पुस्ताले पनि पछि मेरो कलालाई त्यो एउटा राम्रोसँग निहालेर सुनोस् भन्ने हिसाबले यहाँ चाहिँ अब यो आजीवन रूपमा रेकर्ड र त्यो एउटा क्षणिक हुन्छ नि स्टेजको चाहिँ, त्यो भएर समग्रमा भन्दाखेरि स्टुडियोमा गाउँदाखेरि अलि धेरै मिहिनेत गर्नुपर्छ।
हजुर हजुर, ओके। अब केही नयाँ नौलो के आउँदैछ दर्शकहरूको लागि कोसेली?
मेरो भर्खरै एक महिना अगाडि आदरणीय विष्णु माझी दिदी र मेरो सहकार्यमा एउटा दोधारे माया भन्ने गीत गरेका थियौँ, विमल अधिकारी दाईसँगको सहकार्य।
हजुर,
र अब मेरो अपकमिङ चाहिँ पेन्डिङमा धेरै कामहरू बाँकी छ। लेटेस्ट अब ज्योति मगर दिदीसँगको सहकार्यमा आउँदैछ एउटा गीत चाहिँ,
अब छिटै आउँदैछ, भइसकेको छ कि अब आउनलाई मात्रै बाँकी हो?
एकदम त्यसको अडियोको काम सिद्धियो, अब भिडियो चाहिँ अब चाँडै नै छायाङ्कन गर्छौँ हामी।
ए ओके,
ज्योति दिदीको टाइम नभएर पनि हो खास।
अडियो गाउन मिल्छ अहिलेलाई?
मिल्छ एकदमै।
ओके, ल,
फर्स्ट टाइम स्टुडियो पछि सिधा यो क्रिएटिभ अनलाइनको लागि चाहिँ पहिलोचोटि गाउँदैछु होइन।
ओके ओके,
अलिकति म अस्वस्थ पनि छु, मैले अघि नै भनिसकेँ।
हजुर हजुर,
बाङ्गो कुरा जान्दिनँ म, बोल सिधा सिधा, कि देऊ मलाई तिम्रो जबान, कि देऊ मलाई बिदा, चोखो जोबान देऊ मलाई सानी होइन भने च्यापिन्छ सिरानी सिन्की पकाउन, ए सिन्की पकाउन मलाई आउँदैन छट्टी फकाउन, ए सिन्की पकाउन मलाई आउँदैन केटी फकाउन। यो गीत चाहिँ हाम्रो ज्योति दिदीकै कम्पोजमा छ। मेरो स्वर अलि एकदम प्यास भइरहेको छ, म क्षमा चाहन्छु मेरो दर्शक श्रोताहरूमा।
हजुर, चिसो पनि एकदमै छ, चिसो पनि छ। ओके, टप्पा गीत पनि धेरै गाउनु भएको छ होइन हजुरले? टप्पा गीत
यस्तो हो, टप्पा चाहिँ हामी व्यवसाय हिसाबले हामी मौलिकतालाई जहिले पनि फलो गर्छौँ। काठमाडौँमा आइसकेपछि पनि हाम्रो ब्याकग्राउन्ड के हो, हाम्रो मातृभाषा के हो र हामी जन्मेको ठाउँको मौलिक संस्कृति के हो र हामी जन्मेको ठाउँको माटोको गन्ध आउनुपर्छ जस्तो लाग्छ हामी बस्ने ठाउँमा।
के हो?
हामी काठमाडौँ बसे पनि, पोखरा बसे पनि, विदेश बसे पनि, जहाँ बसे पनि हामी हाम्रो संस्कारलाई बिर्सिनुहुन्न भन्ने जहिले पनि म यसको अभियन्ता हुँ जस्तो लाग्छ। त्यो हुनाले मैले व्यवसाय हिसाबले लगभग 100 ओभर गीत म रेकर्ड गरिसकेपछि पछि मैले एउटा मध्यपश्चिमको मौलिक गीत रनापुतली गाई गाएको थिएँ। त्यो गीत इभन त्यो मौलिक टप्पा गीतहरूको चाहिँ अलिकता दुर्लभ जस्तो भइसकेको थियो क्या, टप्पा गीत पनि हुन्छ र भन्ने टाइपको।
हजुर हजुर, धेरै
पहिला हाम्रो आदरणीय खड्क बुढा दाईहरू, लीला भाउजूले गाउनुहुन्थ्यो र त्यसपछि किरण दाईको सहकार्यमा मैले एउटा गीत गरेको थिएँ।
हजुर
त्यो गीत चाहिँ सबैजनाले रुचाइदिनु भयो र त्यसपछि फेरि त्यसले चाहिँ हाम्रो मौलिकतामा अलिकता साहस थपेको छ।
साहस थपिएको छ।
हो हजुर,
ठिक भन्नुभयो। अहिले धेरै कलाकारहरूले पनि टप्पा गीत गाउन सुरु गरिथाल्नु भएको छ होइन, गरिराख्नु भएको छ।
हो।
अब
बरु त्यसपछि मैले निरन्तरता दिन पाएको छैन, रेकर्ड त गरिरहेको छु तर युट्युबमा पब्लिस गर्न पाएको छैन।
हजुर यस्तै। ओके, आफ्नै युट्युब च्यानल पनि छ है?
अब छ मेरो एउटा युट्युब च्यानल थियो, त्यो चाहिँ ठ्याक्क अलिअलि पैसा आउने आउने बेलामा त्यो के भन्छ एडसिन नदिएर फेरि हरायो। अनि फेरि अहिले चाहिँ 7-8 हजार जति सब्सक्राइब पुग्यो बल्ल। मैले आफ्नो कन्टेन्टहरू हाल्न पाएको छैन। अब चाहिँ मेरो आवाजमा आएको गीतहरू म आफ्नै युट्युब च्यानलबाट हाल्छु, मोनिटाइज भइसक्यो।
ओके, मोनिटाइज त भइसक्यो होला। भइसक्यो भने त्यसो भए त सब्सक्राइब त बिस्तारै।
र यहाँहरूले पनि मलाई लाइक गरिदिनु होला, शक्ति चन्द ठकुरी युट्युब च्यानल छ, प्रमोसन गरिहालेँ मैले मेरो।
ओके ओके, अब चाहिँ आफ्नो मौलिकतालाई बचाउनुपर्छ भन्ने जुन मूल नारा राख्नु भएको छ आफ्नो बिचमा, आफ्नो मनमा होइन, अब त्यो चाहिँ अब गीतबाट, टप्पा गीतबाट सुरुवात गर्नुभयो आफ्नो भाषा, आफ्नो संस्कृतिलाई बचाउनको लागि होइन।
हजुर, हो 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 हो।
ओके, अब भाषातिर जाउँ न त, भाषा कतिको आउँछ तपाईँलाई चाहिँ? अब पुर्ख्यौली भाषा भन्छ नि।
यस्तो काठमाडौँमा हरेक मान्छेले मगरले आफ्नो भाषा बोल्न पाइरहेको हुन्छ, गुरुङले आफ्नो भाषा, एवं चौधरी समुदायले चौधरी भाषा बोल्न पाएको हुन्छ। भनेपछि हामी पनि हाम्रो पनि नेपाली भाषा हो, तर हाम्रो भेगको भाषा भएको भएर म त्यो कुरालाई चाहिँ अलिकता काठमाडौँमा सल्यान घर हो भन्दाखेरि अलि हेपिन्छौँ कि कहाँको पाखे भन्छ कि भन्ने टाइपको डर तरास हुन्थ्यो कि मान्छेहरूलाई पहिला। सल्यानै घर भएको मान्छेले नि कतिले दाङ हो घर भन्ने, दाङ भनेपछि यताको मान्छेले सर्लगै चिन्ने, दाङ अलि विकसित पनि हो होइन।
हजुर
त्यही भएर कतिपय मान्छेले दाङभित्रको सल्यान हो भनेर बुझ्छ क्या, तर सल्यान छुट्टै जिल्ला हो भनेर बुझ्दैन नि त कतिपय। त्यो हाम्रो कमजोरी, हामीले आफ्नो परिचय दिन सकेनौँ राम्ररी, म खुलस्त भएर। त्यो भएर मैले चाहिँ म काठमाडौँ बस्न लागेको अहिले निरन्तर म यही ठाउँमा 10 वर्ष लगभग लगभग पुगिसक्यो। मैले दोहोरी साँझदेखि सुरु गरेको यात्रा अहिले पनि म त्यही दोहोरी साँझबाटै म काठमाडौँमा टिकेँ भन्न चाहन्छु होइन। र मैले अनि त्यसपछि यहाँ आइसकेपछि मैले आफ्नो भाषालाई, मेरो आफ्नो संस्कृतिलाई सम्झिएँ कि धेरै पछि।
हजुर
अनि म विभिन्न मेला महोत्सवमा अलिकता हिँड्न थालिसकेपछि र म प्रेरणा त अब अन्यहरूबाट पनि प्रभावित भएँ होइन, तर यसलाई जगेर्न जस्तो नेपालमा भन्दा विदेशमा जाँदाखेरिमा चाहिँ हरेक मान्छेहरूले आफ्नो संस्कृति, आफ्नो परम्परालाई जहिले बोकेको हुन्छ। त्यो भएर मैले नेपालमै आउने मेला महोत्सवमा पनि अनि हाम्रोतिरको ए क्या छ बड्डा, क्या छ जाना, सन्चै चाहिँ टोक्या भन्ने टाइपको अनि यो थेगोहरूलाई जब मैले प्रमोसन गर्न थालेँ अनि त्यसपछि कति कतिले भन्नुहुन्थ्यो पहिला मलाई अलिकता शक्ति चन्द अझै सहरिया भइसकेका छैन भन्नुहुन्थ्यो कतिपयले होइन।
हजुर हजुर
र म चाहेर पनि म ठाउँ अनुसारको आफूलाई त्यो परिवेशमा होइन घुलमेल गर्न सक्छु भन्ने लागेर मैले आफ्नो ठाउँमा जाँदा पश्चिमका हरेक जिल्लाहरूमा जाँदाखेरि जहिले पनि म आफ्नै भाषामा बोलिरहेको हुन्छु, आफ्नै भाषाको गीत गाइरहेको हुन्छु, त्यहीमा सबैजना इन्जोय गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर। ओके, त्यो भाषा बोलौँ न त एकचोटि।
तमीलाई आउँछ?
मलाई त अलिअलि ट्राई गर्छु।
खास गरी हाम्रोतिर चाहिँ तपाईँहरू जस्तो राम्रो ब्युटी केटीलाई अनि छोर्याटी भन्ने चलन छ क्या, छोट्टी छोटी भन्नको मतलब तरुनी नै हो हैन।
हजुर, छोराटी छोटी, ए छोटी भन्छ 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 भन्छ।
अनि केटाहरू चाहिँ हामी जस्तोलाई ज्वाना, बड्डा। अनि त्यसपछि म एउटा त्यही गीतबाट नै गाउन चाहन्छु है, स्मरण गरिदिन्छु म। हेर न पुतली गाईका एउटा बाछो एउटा बाछी, रन्न पुतली गाईका मेरा जति बिलारी त बड्डा क्या होलान् र साईका मेरा जति बिलारी त। हा हा हा। यसरी हैन वनमा जाँदाखेरि अनि दाउरा घाँस काट्न जाँदाखेरि गाउने गीत हो यो, मौलिक गीत हो यो।
हजुर,
वन पाखामा हरेक ठाउँमा हाम्रो मौलिक संस्कृति भनेकै त्यही हो। त्यसैले गर्दाखेरि हामी जति दिन बाँच्छौँ त्यति दिनसम्म सामाजिक भएर बाँचौँ र आफ्नो संस्कृतिलाई पनि जोगाउँ।
बाँच्नु जोगाउनु।
काठमाडौँमा बसे पनि हाम्रो बाबुआमा गाउँमा बसेको हामी हुर्केको ठाउँलाई नबिर्सौँ, यही भन्न चाहन्छु म। जहिले पनि यही सन्देश छर्छु र यही अभियान बोकेर।
हजुर, त्यो त के अरे गायक शक्ति चन्द भन्ने बित्तिकै दर्शकहरूले आफ्नो टप्पा गीत होइन, एउटा लोकगीतहरूदेखि लगेर आफ्नो संस्कृतिलाई बचाउने एउटा उमा धारको रूपमा लग्नु भएको छ तपाईँलाई होइन।
हजुर, हो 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 हजुर।
अब चाहिँ अब विशेष अब कलाकारितालाई अब नयाँ नयाँ प्रतिभाहरू भेटिँदैछन् अब कलाकार क्षेत्रमा होइन, कलाकारिता क्षेत्रमा उहाँहरूलाई चाहिँ कतिको सहज जस्तो लाग्छ तपाईँलाई नयाँ कलाकारहरूलाई?
अहिलेको त प्रविधिले पनि धेरै सहज बनाइसकेको छ। जस्तो हामी सल्यानबाट आएर एउटा दोहोरी साँझमा जागिर पाउनलाई र एउटा कलाकारसँग पुग्ने माध्यम खोज्नलाई धेरै गाह्रो थियो। अहिले त कसैले कोठामा बसेर म जे गरिदिए नि त्यो मान्छे चाहिँ क्लिक हुन पाएको छ क्या।
हजुर
एउटा राम्रो स्वर हुने मान्छेले गीत गाइदियो भने त्यो टिकटक मार्फत होस् चाहे फेसबुक मार्फत होस्, जसरी पनि युट्युबमा पुगिसकेपछि त्यो मान्छे क्लिक भइहाल्छ। तर त्यति धेरै हार्ड स्ट्रगल छैन क्या पहिला जस्तो होइन।
हजुर
अनि एउटा राम्रो नाच्ने मान्छेले पनि राम्रो डान्स गरेर पोस्ट गरिदियो भने त्यही कुराहरू पनि बाहिर पब्लिस भइरहेको हुन्छ।
हुन्छ।
त्यसो भएर अहिले र पहिलाको स्ट्रगललाई त आकाश पताल धेरै कम्पेयर गर्न मिल्दैन, मलाई त्यस्तो लाग्छ होइन। र योभन्दा 8-10 वर्ष पहिला जब हामी इन्ट्री गर्ने बेलामा चाहिँ त्यति राम्रो सोसल नेटवर्क पनि विस्थापित भइसकेका थिएन भनेपछि हाम्रो गाउँघरको साथीभाइहरूलाई पनि सहजै भेट्न सक्ने धेरै माध्यमहरू थिएन। त्यसले गर्दा अहिले चाहिँ जो गाउँमै काठमाडौँमै आएर स्थापित हुनुपर्छ अथवा सेलिब्रेटी भइन्छ भन्ने मात्रै छैन कि गाउँमा बसेर पनि राम्रो कला भएको मान्छे सेलिब्रेटी भइरहेको छ क्या। त्यही भएर अहिले चाहिँ धेरै न्यू कमर्सहरूलाई चाहिँ एकदम सजिलो छ
ओके, सजिलो छ होइन, यो प्रविधिको कारणले सजिलो छ कलाकारहरूलाई।
एकदम। हजुर।
तर चाहिँ अब हुन्छ नि प्रविधि अनुसारले केही पैसाहरू पनि त्यत्तिकै जान्छ अरे कि अब नयाँ नयाँ कलाकारहरूले त्यति धेरै थाहा पाउनु पनि पाउँदैन अरे, यति दिने उति दिने भन्ने कुरा थाहा हुँदैन।
त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने हामीले सुरुमा चाहिँ अहिले बरु नयाँलाई भन्दा पुरानोलाई नै इन्भेस्ट बढी गर्नु परिरहेछ। किनभने नयाँ जस्तो म नयाँ आएर काम गर्दाखेरि हिजो पनि मलाई कसैले नचिन्दाखेरिमा मैले ब्रान्डेड काम गर्नुपर्छ अथवा शक्ति चन्दको लेभललाई जोगाउने लेभलको काम गर्नुपर्छ भन्ने कहिले फिल हुन्थेन। हामीलाई त जस्तो पनि एउटा गीत रेकर्ड गरेर पुऱ्याउन पाए हुन्थ्यो, दर्शक श्रोता माझ नपुगे पनि मेरो बाबुआमाले मात्रै सुनिदिए पनि मेरो दिदीबहिनीले मात्रै सुनिदिए नि भन्ने हुन्थ्यो। अहिले चाहिँ बरु आफ्नो त्यो लेभललाई मेन्टेन गर्नको लागि अरूको बराबर लेभलको गीतहरू गर्नु परिरहेछ। त्यही भएर नयाँमा त्यति धेरै रिस्क हुँदैन अहिले, जस्तो कि केही समय बिताइसकेको मान्छेहरूलाई चाहिँ अझ बढी सोच्नुपर्ने हुन्छ कि एउटा काम गर्दाखेरि, त्यही नै हो।
ओके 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 शक्तिजी, हामी अब तपाईँको बाल्यकालतिर जान्छौँ होइन, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
हजुर। म चाहिँ मेरो घर मध्यपश्चिमा अञ्चल होइन भनौँ राप्ती अञ्चलभित्रको एउटा सल्यान जिल्लामा जन्मेँ म।
हजुर
र मेरो बाल्यकाल भन्नुपर्दाखेरि जहिले पनि त्यो एउटा सङ्गीतमय त्यो उकाला ओह्रालाहरू डाँडापाखा त्यहाँको सबै कुरामा सङ्गीत छ क्या होइन।
हजुर
हामी चाहे गोठालो जाँदा होस्, चाहे सत्यनारायणको पूजा होस्, चाहे कसैको बिहे होस्, त्यस्तोमा बेसरी गीत गाएर हिँड्थ्यो, रातभरि दोहोरी गाएर हिँड्ने। अनि स्कुलको शुक्रबारे कार्यक्रमहरूमा पनि हामी जहिले आफूलाई सहभागिता जनाउँथ्यौँ त्यहाँ। अनि पढाइ सँगसँगै म गीत सङ्गीतको पारखी भएको भएर गीत सङ्गीतलाई कहिले पनि टाढा राख्न सकेन। अनि बाल्यकाल चाहिँ गाउँमै म, मेरो बुवा मुवाहरू सबै एकदम किसानी हो होइन।
हजुर
सल्यान भनेपछि अब आफै पनि अब किसान गर्नै पर्छ, त्यो हलो ज्वाली कुटो कोदालो होइन गर्नुपर्छ नै।
हजुर हजुर
अनि त्यही परिवारमा रहेर अलिअलि घाँस दाउरा अलिअलि मेलापात गोठालो गरेर अलिअलि गीत सङ्गीत सँगसँगै बित्यो क्या मेरो बाल्यकाल, त्यही नै।
हजुर, गीत सङ्गीतको सुरुवातीको केही पलहरू सम्झिनु न, कसरी लाग्नुभयो यो क्षेत्रमा?
सुरुवात त त्यही हो, म जस्तो कि पहिलादेखि नै मेरो गीत सङ्गीत एकदमै म गीत सङ्गीतप्रतिको मेरो चासो होइन, मेरो लगाव थियो। अनि त्यो भएर सबैजनाले गाउँघरमा साथीभाइहरूले पनि राम्रो गाउँछ शक्तिले, स्वर राम्रो छ, गीत गर्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर
अनि त्यही हौसला प्रेरणाले, साथीभाइको प्रेरणा अनि घर परिवारको साथ सहयोगले गर्दा काठमाडौँसम्म आएँ।
हजुर,
र काठमाडौँ आइसकेपछि म करिब 2063 सालमा काठमाडौँ छिरेको रहेछु क्या। जब मलाई त्यो डेट नै, त्यो मेरो डेट नै म आएको डेट मलाई नै यकिन थिएन, तर मलाई जसले काठमाडौँमा राख्नुभयो उहाँ दाईहरूले चाहिँ तिमी यति सालमा आएको भनेर कुरा गर्नुभयो।
63 सालमा?
अनि 63 सालतिर म आफै पनि 13-14 वर्षको थिएँ सायद, त्यति धेरै नसा थियो कि मलाई गीत सङ्गीतप्रति।
हजुर हजुर
लोकगीत सङ्गीत भनेपछि म बरु मलाई भात नखाए पनि पुग्ने त्यो बेलामा चाहिँ गीत चाहिँ सुन्नुपर्ने, रेडियो नेपालमा आउँथ्यो। अनि त्यो अडियोहरू जस्तो इन्डियातिरबाट आउने दाईहरू, गाउँको दाईहरूले एउटा टेप रेकर्ड लिएर आउनुहुन्थ्यो। अनि त्योमा अडियो किन्ने पैसा नहुँदाखेरि हामी त्यसलाई त्यस्तै कपी गर्न मिल्थ्यो क्या, डब गरेर 10 रुपियाँमा सुन्थ्यौँ। अनि मलाई त्यस्तै लैलैमा काठमाडौँ आइपुगेँ। काठमाडौँ सोचे जस्तो थिएन, संसार कसैसँग सम्पर्क माध्यम थिएन, यताउता थिएन। त्यो हुनाले चाहिँ म धेरै दुःख पाएँ। अनि गाउँको दाई हुनुहुन्थ्यो, उहाँ आइसक्यो। गाउँको दाईसँग आदरणीय ध्रुव धिताल दाई, रमेश दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेपछि एउटा गीत रेकर्ड गरेको थिएँ त्यो बेला। आदरणीय विष्णु माझी दिदीले गाइदिनु भयो। यस साइडमा विष्णु दिदी र राजु परियारले गाउनुभयो। राजु परियार दाईहरूले नगाएपछि त्यो बेला गीतै सार्वजनिक गर्न गाह्रो हुन्थ्यो क्या बेच्न।
सार्वजनिक हजुर
उहाँहरूको फोटो देखाएर पनि राजुले गाएको छ भने। अनि विष्णु दिदीहरू चाहिँ त्यतिखेर एकदम भर्खर भर्खर राम्रो हुन थालेको थियो। अनि मैले ऊ बेलामा चाहिँ म एकदम बिमा दिदीको, शर्मिला गुरुङ दिदीको, लक्ष्मी नेउपाने दिदीको फ्यान। अनि विष्णु दिदी त्यति धेरै अहिले जस्तो हुनुहुन्थेन ऊ बेला। अनि बी साइडमा लक्ष्मी नेउपाने दिदी र मैले गायौँ। काठमाडौँ आइसकेपछि अनि म औपचारिक हिसाबले म धेरै लामो समय बस्न सकेन यहाँ, किन भन्दा त्यो काम गरेँ अनि यहाँ अब अरू बाँच्ने पेसा थिएन मेरो, म फर्किएँ गाउँ।
थिएन। हजुर, दर्शकहरू, तपाईँको शुभचिन्तकहरूलाई आफ्नो सङ्घर्ष वहन गरेको जति कुराहरू छ, आफूले दुःख गरेको हर कुराहरू त बताइसक्नु भएको छ, तर हजुरले गरेको पहिलो गीत रेकर्डिङको विषयमा पनि भनी पनि सक्नु भएको छ, तर उहाँलाई पहिलो गीत कस्तो थियो त शक्तिको भनेर सुन्न चाहिँ मन लागिरहेछ होला पक्कै पनि।
हजुर हजुर, त्यो अडियोको पाला, हजुर अडियोको पालामा गरेको गीत हो त्यो चाहिँ।
ओके, सुनाइदिनु।
मैले भनिसकेँ राजु परियार दाइले यस साइडमा र मैले बी साइडमा गाएका थियौँ। त्यसपछि अब राजु परियारले गाएको गीत चाहिँ म गाउनु आवश्यक ठानेको छैन, किनभने हुन त मेरो गीत हो, म आफ्नो आवाजमा रहेको गीत आदरणीय किरण बाबु पुन दाइले गर्नुभएको थियो, त्यो चाहिँ टिका पुन दिदीले साथ दिनुभएको थियो होइन। त्यसपछिको गीत चाहिँ सुनाउन चाहन्छु म।
ओके,
बरु अर्थ होला विष पिउनुको, तिमी बिना सार छैन जिउनुको, मलाई सधैँ मनमा सजाऊ है, एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है। Thank you.
एउटा गीत रेकर्डिङ गरिसकेपछि हजुर जानुभयो होइन घर?
म कमब्याक भएपछि म चाहिँ 68 सालदेखि अनि काठमाडौँ निरन्तर बस्न थालेको।
पहिलो रेकर्डिङ गराउँदाखेरि के गीत खर्च भएपछि त घरबाट पनि कस्तो, घरको अब आमाबुवाले कमाएको पैसा हो नि त, त्यतिखेर कमाउनु त हुँदैन थियो होला पक्कै पनि होइन?
ए हजुर, हो, एकदमै। त्यो चाहिँ घर परिवारहरूले, साथीभाइहरूले, इष्टमित्रहरूले धेरै सहयोग गर्नुभएको थियो। अनि मान्छेहरूलाई त्यही नै हो, एउटा गीत गाएर के के न अब दाङमा काठमाडौँमा घडेरी घर किन्छु भन्ने अथवा गर्छ कि भन्ने अपेक्षा हुन्छ उहाँहरूको। तर त्यो अपेक्षा फलस्वरूप त्यो उहाँहरूको जुन अपेक्षा हुन्छ त्यो पुरा गर्न नसकेपछि निराशा, अनि गाउँघरको मान्छेहरूले चाहिँ यसले त पैसा डुबायो त काम नलाग्ने भयो भन्ने टाइपको अब अलिकति अपहेलना हुन्छ नि गाउँ समाजमा।
हुन्छ हुन्छ, हजुर, हुन्छ हुन्छ हुन्छ,
अहिले पनि त्यही हो, जसले पनि राम्रो चिजलाई मात्र वाह गर्छ, जस्तो कि त्यो कसरी बन्यो भनेर त्यसको लेखाजोखा हुँदैन।
देखाउँदैन,
जब त्योभित्र केही सम्भावना भएर राम्रो गर्न खोज्छ त्यसलाई चाहिँ प्रोत्साहन गर्दैन क्या हाम्रो समाजले होइन।
गर्दैन। हजुर
त्यो भएर म चाहिँ के भन्छु भने राम्रो चिज त अलरेडी राम्रो छँदैछ, नराम्रो चिजभित्र यदि केही राम्रो हुने क्षमता छ भने त्यसलाई चाहिँ गरौँ भन्ने मेरो सोच। अनि त्यो बेला चाहिँ अलिअलि पैसा पनि डुबेको, गीतबाट पैसा नआएको, मसँगैका साथीहरू फेरि कमाउन इन्डियातिर एक्जाम दिएर इन्डियातिर जाने, अलिअलि पैसा लिएर आउने भनेपछि उनीहरूले यस्तो पैसा कमाएको छ फलानाको छोरो, हाम्रो छोरो यस्तो गाइने काम गर्न थाल्यो भनेर अलिकति बाहिरको कुरा लगाइदिने घरमा।
जाने कमाछ। हजुर, लगाइदिने रहर इच्छाहरूलाई नदेखिदिने, पैसा मात्रै कमाइदियो हुन्थ्यो, छोराले राम्रो गरिदियो हुन्थ्यो भन्ने टाइपको मात्रै।
अनि त्यो उहाँहरूको त्यस्तो खालको प्रतिक्रियाले चाहिँ हाम्रो एक खालको हौसला मर्थ्यो क्या,
सपना पनि आफूलाई पनि अलि गर्न अधुरो हुन्छ कि भन्ने।
एकदम जिगज्याग बनाइदिन्थ्यो। त्यसले गर्दाखेरि म भन्छु कि तपाईँहरू जसले क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ, तपाईँहरूको बच्चाहरूले पनि जस्तो केही काम गर्दै हुनुहुन्छ हौसला दिनुहोस् होइन, जबरजस्ती यो बाटोमा हिँड भनेर प्रेसर नदिनुहोस्।
हजुर।
त्यसरी गर्दा तपाईँहरूले नि सोचे जस्तो आफूले आफ्नो सपना पुरा हुँदैन र बच्चाको पनि हुँदैन।
त्यसपछि रेगुलर तपाईँले काम गर्दै जानुभयो, लगभग लगभग 100 भन्दा बढी नै रेकर्डिङ गरिसक्नु भएको छ गीत होइन?
मेरो गीतहरू काउन्ट गर्दाखेरि अहिले पनि मेरो पेन्डिङमा बसेको गीत लगभग 25वटा जति छ है, मोबाइल र स्टुडियोमा गरेर भने त्यही हो 150 बढी गीतहरूमा आवाज दियो।
हजुर। लगभग त्यति धेरै गरिसक्नु भएको छ।
हजुर,
अहिले त निरन्तर आफूले काम पनि गरिराख्नु भएको छ, आफ्नो व्यवसाय पनि गरिराख्नु भएको छ होइन?
यो यस्तो अहिले गीत सङ्गीतमा मात्रै लागेर जस्तो कि मैले यत्रो 9-10 वर्ष गीत सङ्गीतमा खर्च गरिराख्दाखेरि, जस्तो यत्रो गीतहरू रेकर्ड गरिराख्दाखेरिमा म आफू ढुक्कले भोलि मलाई ठुलै प्रब्लम भयो भने म गीत सङ्गीतबाटै पैसा इन्कम गरेर म आफूलाई खर्च गर्न सक्छु भन्ने मलाई त्यो विश्वास नभएपछि र गीत सङ्गीत त मेरो मेन बाटो छँदैछ, तर यसलाई चाहिँ छेउमा राखेर साथीभाइहरूसँग भेटघाट गर्ने, लोकेसन दिनलाई म यस्तो ठाउँमा छु, मेरोमा चिया कफी खान आउनुहोस् भन्ने त्यो एउटा बहाना पनि हुने, त्यो हुनाले यो व्यवसाय चाहिँ सुरु गरेकै हो।
हुनै पर्ने।
र अहिले चाहिँ गीत सङ्गीतबाट आफूलाई रिटर्न छैन नि त, त्यो भएर अब काठमाडौँ छोडेर अरू काम गर्न पनि गाह्रो, जिरोबाट हुन्छ।
हजुर हजुर, गाह्रो हुने। हजुर, लगभग लगभग 8-9 वर्ष लागिसकेको छ यो क्षेत्रमा है।
त्यो हुनाले चाहिँ यसको अझै राम्रो व्यवस्थापन गरेर होइन, यहाँ आउनुहुने मेरो शुभचिन्तकहरू, मेरो आफन्तहरूलाई
कुन ठाउँमा छ के छ सबै भनिदिनु दर्शकहरूलाई। विदेशबाट आउने बित्तिकै विदेशमा हुनुभएको, नेपालमा हुनुभएको सबै हजुरलाई भेट्नको लागि पनि आउनुहुन्छ।
मेरो व्यवसायको लागि चाहिँ सरी माइन्ड नगर्नु होला, अन्यथा नसोच्नु होला, फेरि प्रमोसन गर्यो क्रिएटिभ खबर मार्फत भनेर होइन।
होइन होइन होइन, हो भन्नु पर्यो, आफूले गरेको।
यो चाहिँ हामी अहिले बसिरहेको लोकेसन कस्तो छ भन्दा मित्रनगरबाट पूर्वतिर, तर गोङ्गबु चोकको आसपासमै छौँ हामी। र हाम्रो दर्शन क्याफे भनेर लोकेसन हेर्नुभयो भने पनि गुगलमा छोडेका छौँ, अनि त्योमा सम्पर्क नम्बर पनि छ। र तपाईँहरूलाई हिजो गीत गाएर मनोरञ्जन दिने र हिजो दुःख सुखमा तपाईँलाई काहीँ न काहीँ एउटा मलमको काम गर्यो होला कोही न कोही मेरो गीतले, जस्तो मेरो त्यति धेरै शुभचिन्तकहरू श्रोताहरू हुनुहुन्छ र त्यति धेरै गरेको मान्छे आज एउटा व्यवसाय गरेर बसिया छ भन्दाखेरिमा यो तपाईँहरूसँग भेटघाट गर्नको लागि एउटा चौतारी जस्तो पनि हो।
हजुर
र हामीलाई खोजेर, मलाई खोजेर कल गरेर सम्पर्क गरेर आइदिनु होला। यसको ओपनिङ त अझै बाँकी नै छ। अहिले हामी थोरै साथीभाइहरूलाई, आउने साथीभाइहरूलाई चाहिँ जानकारी होस् भनेर खोलिरहेका छौँ। नभए अलि अझै यहाँ फिनिसिङ गरेर राम्रो गरेर डेकोरेसन बाँकी छ थोरै, केही दिनपछि चाहिँ गर्छौँ।
हजुर।
त्यो बेला यहाँहरूलाई निमन्त्रणा छ, हामीलाई सम्झेर आउनुहोला।
अब फेरि हामी त्यही भाषातिर जान्छौँ, भाषा हामी बोलौँ।
त्यही हो, मध्यपश्चिम सुदूरपश्चिमको भाषा पनि एउटा ठुलो मुभीहरूमा पनि होइन, तम्रा हाम्रा त्यो वर्डहरू नै कति अहिले राष्ट्रिय नै भइसकेको छ। त्यो भएर हामीले पनि हाम्रो क्षेत्रबाट गर्ने सहयोगहरू र हामीले हाम्रो चिजलाई, हाम्रो जुन बोली भाषा छ, जुन संस्कृति छ, संस्कार छ, यसलाई प्राथमिकतामा लिनलाई मिडियाहरूदेखि लिएर सबै कलाकारहरूदेखि लिएर राजनीतिज्ञहरूदेखि लिएर सबैले आफ्नो क्षेत्रबाट जे सकिन्छ त्यो गर्नुपर्छ क्या, अनि बल्ल मात्र हुन्छ।
हजुर, हो,
नत्र हामीले बड्डै हो बड्डा क्या छ ज्वानाए भन्दैमा लजाउनु पर्ने अथवा डराउनु पर्ने कुनै त्यो हामीले विदेशी भाषा बोले होइन, कसैको कपी गरेर बोले होइन।
डराउनु पर्ने केही छैन। हजुर, बोले होइन। हजुर,
त्यो भएर हामीले हाम्रो कुरालाई चाहिँ जहिले पनि ढुक्कका साथ, गर्वका साथ बोल्नुपर्छ।
ओके, ल
त्यही हो। तर म फेरि यो क्रिएटिभ खबर हेरिराख्नुहुने जति पनि आज पश्चिमको मेरो दर्शक श्रोता शुभचिन्तकहरूको लागि उहाँले भने जस्तै हाम्रो मध्यपश्चिमको एउटा ठेट बोल्ने अहिले तपाईँहरूले पनि चिनिराख्नु भएको छ हाम्रो कुलबहादुर ओलीज्यू, ममता खड्का, उहाँहरूसँग मेरो एकचोटि कम्युनिकेसन मिलाएर बसेर अनि त्यसपछि चाहिँ पेट मिचाउने गीत भन्दा पनि त्यो बेला हामी त्यही कुरा मात्रै सुनाउन आउँछौँ।
नौ नगरिकन बोलाइदिनु।
आज यस्तो छ बड्डौ जन हो देश विदेशमा बस्ने सबैजनालाई अनि के भन्छु भनेपछि म तपाईँहरूको आशीर्वाद मायाले सबैले गर्दाखेरि शक्ति चन्दको पछाडि गायक जोड्ने हैसियत बनाएको छु, बनाएको छु। तमी कता कताबाट हेर्दैछौ, सबैजनाले आशीर्वाद माया गरिरह्या। अनि पछि यस्तै बोल्याउ अझ राम्रो लाग्यो भने फेरि क्रिएटिभ खबरमा कमेन्टमा लेखी फाले, शक्ति चन्द यस्तो बोली भाषा चाहियो भनी फाले ज्वानौ, हामी चाहिँ फेरि बोलौँला है।
ओके, अब चाहिँ मैले भन्ने छुटाएको तपाईँलाई भन्नै पर्ने केही कुरा छ भने भनिदिनु।
केही छैन, अब गीत सङ्गीतको बाटोमा निरन्तर अहिले अब एक दशक जस्तो बिताउँदाखेरिमा को अनुभवहरू, उहाँहरूले गरेको माया, उहाँहरूले देखाएको म प्रतिको एउटा प्रेरणा, सद्भाव, सबै कुरा मेरो लागि अतुलनीय नै छ।
हजुर
उहाँहरूको माया आशीर्वाद जहिले पनि चाहन्छु र हिजोभन्दा आज म जहिले पनि राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछु। अब सङ्ख्यात्मक रूपमा मैले धेरै गीतहरू गाएर उहाँहरूले सुनिरहनु भएको छ र हेरिरहनु भएको छ पनि होइन। र अब म त्योभन्दा अझ राम्रो काम गरेर यहाँहरूको माझमा अपडेट हुनेछु र यही भन्न चाहन्छु।
हजुर हजुर,
एउटा आउँदै गरेको नयाँ गीत चाहिँ आदरणीय पशुपति शर्मा दाई र मैले गाएका छौँ। यो पनि मध्यपश्चिमकै टप्पामा पर्छ। टप्पा सिँगारूभित्र पशुपति दाईले एकदम म आफूलाई सौभाग्यशाली ठानेको छु। पछिल्लो पटक चाहिँ सिँगारू टप्पा गीतको अलिकति उचाइ बढेको अनि एकदम लेजेन्ड गायक आदरणीय पुरुषोत्तम नेउपाने दाईसँग नि सहकार्य गरेँ। त्यसपछि पशुपति दाईसँगको र मेरो सहकार्य म आउँदैछ अनि कुलेन्द्र दाई र मैले गरेको गीत पनि छ। म अहिले एउटा पशुपति दाई र मेरो आवाजमा रहेको गीत सुनाउन चाहन्छु
हस् हस्,
र यसको भिडियो चाहिँ हुन बाँकी छ होइन। कस्तो लाग्छ, म पहिलोचोटि पनि गाउँदैछु मिडियामा चाहिँ।
ओके
वन खायो बागैले यो मन खायो पिरले, वन खायो बागैले रुँदै रुँदै हिँड्छु, कर्मैका भागैले रुँदै रुँदै हिँड्छु, कर्मैका भागैले रुँदै रुँदै हिँड्छु बडा। Thank you.
Okay, अब जाँदा जाँदै हाम्रो क्रिएटिभ खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
र अहिले चाहिँ तपाईँहरू हरेक कुराहरूलाई जहाँ देश विदेशमा बसेर पनि जस्तो नेपालको खबर तुरुन्तै उहिले अलि पहिला 10-12 वर्ष पहिला चाहिँ एउटा चिठी कुरेर बस्नु पर्थ्यो, एउटा हुलाकी दाईलाई कुरेर बस्नु पर्थ्यो। अहिले चाहिँ तुरुन्तै सम्प्रेषण तपाईँहरू जहाँ हाम्रो अपडेट अथवा नेपालको अपडेट, आफू जन्मभूमिको अपडेट तपाईँहरू भएको ठाउँसम्म प्रत्यक्ष हेर्नको लागि अहिले यति धेरै सोसल नेटवर्कको यति धेरै विकास भइरहेको छ। र त्यही मध्ये पनि यो क्रिएटिभ खबरले चाहिँ विभिन्न मनोरञ्जनात्मक भिडियोहरू अनि अन्य सन्देशमूलक भिडियोहरू पनि अपलोड गरिरहेको छ। र कहिलेकाहीँ हामी जस्तो कलाकारहरूसँग नि कुराकानी भइहाल्छ, मेरो ब्याकग्राउन्ड पनि यहाँहरू माझ कहिलेकाहीँ पेस गर्न पाउँछौँ। भनेपछि यो क्रिएटिभ खबरलाई चाहिँ एकचोटि लाइक गरेर होइन, सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिनु होला।
हजुर,
सँगै मेरो गीतहरूलाई चाहिँ अब आउँदै गरेको गीत माया गरिदिनु होला। अनि क्रिएटिभ खबरप्रतिको गुनासो सल्लाह सुझाव पनि क्रिएटिभ खबरलाई कमेन्टमा गरिदिनु होला र म प्रतिका सल्लाह सुझाव पनि म प्रति मलाई डेडिकेट गरेर गरिदिनु होला। बाँकी फेरि यहाँहरूको हाम्रो भेट हुनेछ। नमस्कार, thank you so much, धन्यवाद।
ओके ओके दर्शकबिन, कस्तो लाग्यो आज शक्ति चन्दसँग गरेको रमाइलो गफाफ? उहाँले भन्नुभएको छ परम्परा, आफ्नो संस्कृति रीतिरिवाजलाई बचाउनुपर्छ र हाम्रो क्याफेमा, हाम्रो दर्शन क्याफेमा पनि आइदिनु होला भनेर धेरैलाई रिक्वेस्ट गर्नुभएको छ। उहाँले ल्याउँदै पनि हुनुहुन्छ नयाँ कोसेली तपाईँहरू माझ। ओके, आजको रमाइलो गफाफ कस्तो लाग्यो र यस्तै रमाइलो भिडियोहरू तपाईँलाई सधैँ नै दिनेछौँ र आजको भिडियो तपाईँलाई मन परेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।